जय श्रमिक है। मेरो नाम हिल प्लान्टेसन इम्प्लोइज युनियनको है, म एउटा के अरे प्रेसिडेन्ट हुनको नाताले आज अफिस आएको थिएँ है साहेबलाई भेट्नु। साहेबलाई भेट्नु किन आयो भन्दाखेरि चाहिँ त्यसको रिजन चाहिँ के भन्दाखेरि चाहिँ अब अस्ति एलसीमा है 12 तारिक मिटिङ भएको थियो। मिटिङ हुँदाखेरि चाहिँ एपी सिंह है साहेबले चाहिँ 16 देखिको 20 तारिकसम्म चाहिँ एउटा तलब र एउटा खर्च हाल्छु भनेको थियो। तर आज 22 तारिक भइसक्यो है, खर्च न तलब के अत्तोपत्तै छैन। तर आज पनि हामी साहेबलाई भेट्नु भनेर अफिस आएको थियो है, र अब साहेब छैन। तर पनि हामी यहाँ सानो भिडियो बनाउनुको कारण चाहिँ किनभने 6वटा त तलब भइसक्यो हाम्रो है, 6वटा खर्च भइसक्यो, अहिलेसम्म न खर्च न तलब है। अब अस्ति 16 देखिको 20 तारिकसम्म कन्फर्म एउटा खर्च र एउटा तलब हाल्छु भनेर भनेको थियो। आज 22 तारिक भइसक्यो, एउटा खर्च पनि न एउटा तलब छ। अब क्रिसमस आइसक्यो है, हामीले त हाम्रो हिल प्लान्टेसन इम्प्लोइज युनियनको तर्फबाट चाहिँ हामीले चाहिँ क्रिसमसभन्दा अगाडि चाहिँ दुईटा तिनवटा खर्च हालिदिनुपर्छ भनेर चाहिँ भनेको थियो। तर अब है दुईटा तिनवटा त के हो, एउटै पनि हालेको छैन अहिलेसम्म, एउटा पनि हालेको छैन। त्यही कारणले चाहिँ हामी यहाँ आज अफिस आएको। अब एलसीलाई पनि है अब के भन्नु चाहन्छु भनेदेखि अब एलसी साहेबको टेबलमा राख भनेको हो नि त यो चाहिँ 16 देखिको 20सम्म चाहिँ एउटा खर्च एउटा तलब हाल्छु भनेर, तर अहिलेसम्म हालेको छैन। यसको लागिलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, त्रिपक्ष अब है बैठक राख्नुहुन्छ कि या अब के गर्नुहुन्छ, तपाईँले पनि गरिदिनुहोस् कारबाही होइन। यहाँको मालिक है यहाँको साहेबहरू त अब यसरी नै ढाँट्छ हामीलाई, आज नै त कल कल नै पर्सो भन्दै त्यसरी नै हामीलाई त ढाँटेको ढाँटेकै छ। 16 तारिकदेखिको स्टार्ट भनेपछि 20 तारिकसम्म सक्छु भनेपछि आज 22 तारिक भइसक्यो, भेट्यो भने भोलि, भोलि भने पर्सि, त्यसरी ढाँटेर ढाँटेर है अब क्रिसमस आइसक्यो, चाड आइसक्यो, हाम्रो दसैँ जस्तै हो। हामीले पहिला दसैँमा है अनसन बसेर है बोनसहरू हासिल गऱ्यौँ है, अब चाड मनायौँ हामीले। त्यस्तै अब क्रिसमसमा पनि है अब कतिजना है क्रिसमस मनाउनेहरू छ, आदिवासी या नेपालीहरू पनि छ, उहाँहरूले पनि त आफ्नो चाड मनाउनु पर्यो। खोइ खर्च अहिलेसम्म खर्च हालेको छैन। र म एलसी सरलाई पनि भन्न चाहन्छु कि त्रिपक्ष बैठक चाहिँ छिटोभन्दा छिटो राखिदिनुहोस् यो खर्च तलबको लागिलाई है। अब यसरी नै ढाँटेको ढाँटेकै गर्छ हामीलाई। हामी त काम त गरिरहेको छु, अहिले पनि हामी यहाँ अफिस आएर हामी कामै जाने हो, आफ्नो ड्युटीमा जाने नै हो, आफ्नो ड्युटी त गरि नै रहेको छु नि त है। म त्यति नै भन्न चाहन्छु। जय श्रमिक।